प्रतिनिधि सभाको एउटा मात्रै निर्वाचन क्षेत्र रहेको पर्वत एमाले बलियो रहेको क्षेत्र हो। 2079मा पर्वतबाट एमालेका पदम गिरी निर्वाचित भएका थिए। काङ्ग्रेस र माओवादी सहितको गठबन्धन विरुद्ध गिरीले त्यतिबेला 29,872 मत पाएका थिए। काङ्ग्रेसका अर्जुन प्रसाद जोशीले 27,609 मत पाएका थिए। अन्य दलका उम्मेद्वारको मत 5,000 भन्दा कम थियो। समानुपातिकतर्फ पनि एमाले सबैभन्दा धेरै 25,314 मत पाएको थियो। काङ्ग्रेसले 18,817 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 9,689 र माओवादी केन्द्रले 7,036 मत पाएका थिए। फागुन 21 को चुनावका लागि पनि यिनै चार दललाई मुख्य प्रतिस्पर्धी मानिएको छ। अघिल्ला दुईवटा निर्वाचन जितिसकेका एमालेका पदम गिरी यसपटक पनि उम्मेद्वार बनेका छन्। 2074 र 2079 सालमा लगातार चुनाव जितेका उनी तेस्रो जितको खोजीमा छन्। गिरीको प्रमुख प्रतिस्पर्धीका रूपमा पुरानो उम्मेद्वार काङ्ग्रेस नेता अर्जुन जोशी छन्। गत निर्वाचनमा गिरीले 29,872 मत प्राप्त गरी जित हात पार्दा निकटतम प्रतिद्वन्द्वी रहेका जोशीले 27,609 मत पाएका थिए। आगामी चुनावमा पनि उनीहरू दुईबीच मुख्य प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। गिरी र जोशी लगातार तेस्रो पटक आम्ने सामने हुँदैछन्। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट मनहरी तिमिल्सिना समेत प्रतिस्पर्धामा छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर भूषाल, राप्रपाका दुर्गाबहादुर मल्ल लगायत 17 जना अहिले चुनावी प्रतिस्पर्धामा छन्। 2056, 2064 र 2070मा पर्वतबाट काङ्ग्रेसले जितेको थियो, तर पछिल्ला दुवै चुनाव गुमाए। त्यसैले यसपटक जित निकालेर गुमेको विरासत फर्काउने योजना काङ्ग्रेसको छ। एमाले आफ्नो विजय यात्रालाई निरन्तरता दिने कसरतमा लाग्दा रासोपा र नेकपा पहिलो जित निकाल्ने दाउमा हुनेछन्।